नमस्कार आदरणीय दर्शकवृन्दहरू, पोखरा न्युज 24 युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। मैले आज कुराकानी गर्दैछु शनिबार युए विरुद्धको खेलमा अर्धशतक बनाउँदै रोहित पौडेलले सचिन तेन्दुलकरको विश्व कीर्तिमानी तोडेपछि भारतीय मिडियाहरूमा पनि थुप्रै चर्चाहरू भइरहेको छ। पौडेलले 16 वर्ष 146 दिनको उमेरमा अर्धशतक पूरा गर्दै अर्धशतक बनाउने विश्वकै सबैभन्दा कान्छो खेलाडी बनेका छन्। कृपया हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि तपाईँ सबैलाई मैले आग्रह गर्न चाहन्छु। युएई र नेपाल बीच भएको दोस्रो ओडिआईमा नेपालले राम्रो प्रदर्शन गरेको छ र जित पनि हात पार्न सफल भएको छ र त्यस्तै गरी कैयौँ रेकर्डहरू पनि बनिरहेका छन् र रोहित पौडेलले ओडिआईमा सबैभन्दा कान्छो खेलाडीको आफ्नो विश्व रेकर्ड पनि राखेका छन्। यसभन्दा पहिला भारतीय खेलाडी सचिन तेन्दुलकर र त्यस्तै गरी पाकिस्तानी खेलाडी शाहिद अफ्रिदीको नाममा रहेको रेकर्ड आफ्नो नाममा बनाएका छन्। यसको बारेमा मैले कुराकानी गर्नेछु र थुप्रै विश्वभरिबाट रोहित पौडेलको चर्चा एकदमै भइरहेको छ र भारतीय मिडियाहरूमा पनि रोहित पौडेलको चर्चा भइरहेको छ। सचिन तेन्दुलकर, शाहिद अफ्रिदीको रेकर्ड ब्रेक गरेका छन् नेपालका रोहित पौडेलले। उनी सबैभन्दा कान्छो खेलाडीको रूपमा चिनिएका छन् र उनले कान्छो खेलाडीको रूपमा अर्धशतक पार गरेपछि उनी यो रेकर्ड राख्न सफल भएका हुन्। यसको बारेमा हामी कुराकानी गर्नेछौँ आजको बसाइमा। दर्शकवृन्द, शनिबार युए विरुद्धको खेलमा अर्धशतक बनाउँदै रोहित पौडेलले सचिन तेन्दुलकरको विश्व कीर्तिमानी तोडेपछि भारतीय मिडियाहरूमा पनि थुप्रै चर्चाहरू भइरहेको छ। पौडेलले 16 वर्ष 146 दिनको उमेरमा अर्धशतक पूरा गर्दै अर्धशतक बनाउने विश्वकै सबैभन्दा कान्छो खेलाडी बनेका छन्। शनिबार उनले 58 बलमा 7 चौकाको मद्दतमा 55 रन बनाएका थिए। यसअघि टेस्ट क्रिकेटमा यो कीर्तिमानी सचिन तेन्दुलकरको नाममा थियो। त्यस्तै गरी तेन्दुलकरले 16 वर्ष 213 दिनको उमेरमा पाकिस्तान विरुद्ध अर्धशतक बनाएका थिए र एक दिवसीय क्रिकेटमा यो रेकर्ड पाकिस्तानका शाहिद अफ्रिदीको नाममा थियो। उनले 16 वर्ष 217 दिनको उमेरमा श्रीलङ्का विरुद्ध अर्धशतक बनाएका थिए। भारतका विभिन्न सञ्चार माध्यमले उनको चर्चा गरिरहेका छन्। NDTV, India Today, Times of India, Navbharat Times, DNA India लगायतका सञ्चार माध्यमहरूले नेपालका खेलाडी रोहित पौडेलको समाचार प्रकाशित समेत गरेका छन्। टाइम्स अफ इन्डियाले समाचारको शीर्षकमा लेखेको छ, नेपालका रोहित पौडेलले सचिन तेन्दुलकरको 29 वर्ष पुरानो कीर्तिमान तोडे, बने अन्तर्राष्ट्रिय क्रिकेटमा अर्धशतक प्रहार गर्ने कान्छो खेलाडी। नवभारत टाइम्सले पनि यस्तै शीर्षकमा समाचार राखेको छ भने डिएनए इन्डियाले पनि पहिलो अन्तर्राष्ट्रिय अर्धशतकसँगै तेन्दुलकरको रेकर्ड तोडेको विषय शीर्षकमा राखेको छ। अवश्य पनि नेपाल र युएई बीच भएको ओडिआईमा रोहित पौडेलले शानदार प्रदर्शन गरेका छन् र विश्वकै कान्छो खेलाडी बन्न सफल भएका छन्। अर्धशतकीय पारी खेलेपछि विश्वकै कान्छो खेलाडीको रेकर्ड आफ्नो नाममा बनाउन सफल पनि भएका छन् नेपालका स्टार रोहित कुमार पौडेल। साथमा नेपाल र युएई बीच भएको दोस्रो ओडिआईमा नेपालले राम्रो प्रदर्शन भने गरेको छ। आउँदा श्रृङ्खलाहरूमा पनि नेपालले यसरी नै प्रदर्शन गर्नुपर्ने देखिन्छ। अझ योभन्दा पनि ब्याट्सम्यानहरूले राम्रो गर्न सके भने नेपालले जित आफ्नो हातमा ल्याउन भने दुई मत देखिँदैन। अवश्य पनि सन्दीप लामिछाने, त्यस्तै गरी सोमपाल कामी लगायतका अन्य खेलाडीहरूले राम्रो प्रदर्शन गर्दाखेरि नेपालले जित हात पार्न सफल भएको छ। यस्तै अब अन्तिम एक दिवसीय मात्र बाँकी रहेको छ। यो एक दिवसीय पनि आफ्नो हातमा पार्न सक्यो भने 2-1ले नेपालले यो ओडिआई आफ्नो हातमा पार्नेछ र जित हासिल गर्नेछ युएई विरुद्ध। सफलताको शुभकामना जितको नेपाली सम्पूर्ण टिमलाई र सम्पूर्ण खेलाडीहरूलाई पनि शुभकामना र विशेष गरी रोहित पौडेललाई पनि यो विश्व कीर्तिमानी राख्न सफल भएकोमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। दर्शकवृन्द, हाम्रो यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला, साथमा लाइक र सेयर पनि गर्न नभुल्नुहोला, साथसाथै सब्सक्राइब गर्न पनि नभुल्नुहोला हाम्रो यो पोखरा न्युज 24 युट्युब च्यानललाई।